Welcome back my new video. आयो सबैजना सन्चै हुन्छ। सो म पनि सन्चै छु। म चाहिँ रेडी भएको थिएँ बजार जानका लागि। रेडी भएर पनि के गर्नु गाइस, यो पानी छ नि यसले नि हिजो अस्तिदेखि केही काम गर्न दिएको छैन के। सो म हिजो जाने भनेको पनि यस्तै गरेर म गएन, अनि आज पनि त्यस्तै के हेर्नु न भनेको। बाई बाई भन्न कति खुसी भएको छ मेरो छोरी चाहिँ। अब के गर्नु गाइस, डेली आइरहेछ आजभोलि चाहिँ। रातभरि आए पनि केही थिएन नि त, दिनभरि पनि आउने के झ्याउ भइरहेछ कि मलाई त। केही काम गरौँ भने पनि प्रब्लम नि। फोन आएको जस्तो। गाइस म चाहिँ नि रेडी भएर बसिरहेको छु बजार जाने भनेर। बाहिर हेर्नुहोस् मौसम यस्तो पानी परेको परेछ गाइस, एकदमै धेरै पानी परिरहेछ। अहिले चाहिँ कम भइसक्यो, अघि चाहिँ एकदमै धेरै थियो। सो त्यही भएर चाहिँ म गएको छैन। सो अब चाहिँ म यहाँ यता पानी पसेको छ नि त, त्यो चाहिँ सब सेट डरा दिया मम्मीको। चाहिँ म घर सफा गर्नु पर्यो। सो हाम्रो दाइ आउनु भएको थियो, कहाँ जानुभयो खै थाहै भएन नि त। बजार जाने चाहिँ मैले भनेको थिएँ तर उहाँलाई थाहा थिएन नि त। हेर्नुहोस् गाइज, अनि यो फुल चाहिँ यति राम्रो छ नि गाइज, हेर्नुहोस् के यति धेरै यति धेरै फुलिरहेछ नि यहाँ, माया लाग्छ यो फुल देखेर चाहिँ। अरू फुलहरू सबै कम भइसक्यो है, यतातिर पनि कम भइसक्यो, बट त्यो फुल चाहिँ यति धेरै फुलिरहेछ कि कस्तो राम्रो, पानीले पनि बिगारेको छैन, फेरि डेली फुल्छ फेरि। Wow so nice. So finally साथीहरू हामी चाहिँ जान लागिसक्यौँ बजार। मेरो छोरो र म पानी फाटिसक्यो नि त, त्यसैले चाहिँ हामी चाहिँ जान लागिसक्यौँ। अहिले चाहिँ ढिला भएको तर 3 बज्न लागिसक्यो। खासै टाइम लाग्ने काम त छैन, तर 1-1.5 घन्टामा आइजान्छौँ होला। नि छोरो हाई गर्नेहरू क्या, हाई पुगिसक्यो। यस्तो हात नानीलाई बोकेको, त्यसैमा सामान बोकेको, त्यसैले मैले भिडियो बनाउन सकिनँ। मेरो छोरी मकै खान लागेछिन्, एउटा मकै किनेको थिएँ, खाने खाने भनेर, त्यही पनि त्यसपछि म चाहिँ गएर आएँ। सो गाइज अब चाहिँ म तरकारी पकाउनका लागि लौको टिप्छु। खाना बनाउने बेला पनि भइसक्यो। त्यस्तो दिउँसोमा पानी परेको, अहिले यस्तो घाम। बिहान लिएको दाउरा गाइज यति थोपा आइयो र त्यहाँ छन्, त्यहाँ राखेको छु मैले। यिनी भरे ल्याएको। यस्तो धौ भएको नि, यति गाह्रो भएको नि, मम्मीलाई बोलाएको पछि मैले ए कुहिया छ क्या लौको पनि। हेर्नुहोस् गाइज, हेर्नुहोस्, यही लौको टिप्ने हो, कुहिया छ क्या तिनीहरू। हेरौँ पहिला टिपेलु। करेला पनि फलिसकेको छ गाइज, हेर्नु करेला, करेला पनि फलिसक्यो अनि धेरै फल्या रहेछन् अहिले चाहिँ, राम्रै फल्या जे होस्। यहाँनिर छ नि दुईवटा तिनवटा, देखिया छ कि छैन अरे। गाइज मैले चाहिँ खाना बनाइसकेको छु। अब चाहिँ मेरो छोरी कस्ती मानिसिन् कमेन्ट गरिदिनु होला। मेरो छोरी कस्ती मानिसिन् नि। हाई भनिदेऊ न यता हेरेर, हाई भनिदेऊ। सो अब चाहिँ हामी खाना खान जान्छौँ। सो साथीहरू हामी चाहिँ खानासाना खाएर पनि सुत्न आइसक्यौँ। आज चाहिँ हामी आफ्नो कोठामा सुत्दैछौँ। अनि छोरो चाहिँ सुतिसके, त्यसपछि दिदीहरू चाहिँ यहाँ दिदीहरू आउनु भएको छ नि त, त्यही भएर हामी आफ्नो कोठामा सुतिरहेछौँ। सो आजको भिडियो यहीँ एन्ड गर्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला। Bye bye, thank you